नेपाल अब लगभग लगभग धनी भइसक्यो भन्दा पनि फरक पर्दैन। किन भन्दाखेरि नेपालमा यस्तो भिजन भएका नेताहरू आइसकेका छन्। नुवाकोटको उम्मेदवार डाक्टर अच्युतम लामिछाने, हेर्नुहोस् त उहाँको भिजन, सुन्नुहोस् त।
हाम्रो लाङटाङको पानी लिएर गएर क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब नेपाली तिरेर सक्छौँ फकाएर हामी गरिब छौँ त एउटाले गर्दाखेरि बाबु हामी धनी हुन सक्छौँ भनेर उसलाई भनेर त्यो पानी खुवाएर चाहिँ कुनै गोल सुट गरेको पिक्चर हामी विश्वभरि गराउँ र हाम्रो पानी बेचौँ। सक्दैनौँ भने पनि त्यसो भए तँलाई पैसा तिरेर खुवाउँछौँ, 2 अर्ब नेपाली रुपियाँ लैजा त, तर पानी खाएर गोल गरेका कारण चाहिँ हाम्रो लाङटाङको पानी जुन 6000 मिटरभन्दा माथिको पानी खाएर गरे भनेर भन्दा।
अब क्रिस्टियानो रोनाल्डोलाई पानी खानुस् भनेर फकाउन त पर्छ, त्यसको लागि चाहिँ तपाईँले रिमा विश्वकर्मालाई लिएर जानु पर्यो। क्रिस्टियानो रोनाल्डोज्यू, तपाईँले लाङटाङको पानी खानुभयो भने देशका प्रधानमन्त्री श्री बालेन्द्र शाह र सभापति रवि लामिछानेज्यूलाई पोर्चुगलमा ल्याउने बाचा अहिले नै गरेँ मैले। यति भनिसकेपछि रोनाल्डो बडो उफ्रेर आएर लाङटाङको पानी खाएर गोल गरेको भनेर भन्छन्। त्यसपछि त अब वर्ल्ड कप फुटबलका जम्मै लगभग विश्वका टप खेलाडीदेखि लिएर विश्वका सबै यो लाङटाङ भनेर चाहिँ ताँती लाग्छ। अनि त्यस देश त धनी बन्यो त। अब त्यो त अब के भन्ने, यहाँभन्दा ठुलो भिजन, यतिको भिजन चाहिँ मैले केशव स्थापितसँग देखाएको थिएँ। रारातालको चाहिँ जुन पौडी प्रतियोगिताको कुरा थियो नि,
हामीले अहिले चाहिँ मान्नुहोस् कि रारामा त्यहाँ गएर विश्व स्विमिङ कम्पिटिसन जाउँ।
अनि अब देश बन्यो। ताली।